ल hello friends, welcome back to my YouTube channel साथीहरू। सदा चाहिँ आज पनि म न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेँ साथीहरू। अहिले चाहिँ बेलुका बेलुका कति भनेपछि 2 3 कति 4 बज्यो, 4 बज्यो।
ठ्याक्कै 4।
म चाहिँ के गर्दैछु भने आज चाहिँ भोलि बिदा छ नि त, त्यसको लागि त्यही भएर आज चाहिँ म माइती जाँदैछु साथीहरू होइन। अब झन्डै 2 घन्टा त लाग्छ होला पुग्नलाई। जाँदैछु छोराको साथमा। अनि तपाईँहरूलाई अलिअलि बाटोको क्लिप पनि देखाउँदै अनि उहाँ पुगेपछि म देखाउँछु ल साथीहरू। ल त हेर्दै गर्नुहोला। अब अस्ति पनि बिर्सेर गएछु म त।
राम राम राम
ल है साथीहरू, हामीले यसरी धुनुपर्छ।
पुगु अब मलाई ढोक्न आउँछु त। सामान ढिलो गर्नु, छिटो छिटो। ल भाइको
आज पुगुले सबै ल्याउनु बिर्सेर।
ए एकातिर गनेको।
ल साथीहरू, मैले आमा पनि भेटिसकेँ, यहाँ हेर्नु।
कम उसिन्दियो भन्दै हुन्छ।
ल ए हिटर तापेर बसिराखेको।
ज्ञानी छ नि त छोरी।
म तातो पानी खानु पऱ्यो आउने।
मलाई पनि ल्याइदेऊ ल।
छोराले सबैलाई पानी ल्याउन एक राउन्ड।
छ भने ल्याउ छोरा, म नि खान्छु एक गिलास त। पोको यता हेर्नु मामा, धेर भयो नि मामा, यो त खाइ सक्छ पुकुले यति सक्दैन होला, अलिकति बाहिर मम्मीलाई ल्याऊ।
तर
अहिले सबै येल्लो खान्छ।
भन्छ।
येल्लो सबै खान्छ।
आज त मैले अन्डै दुईवटा उसिन्दै थिएँ।
अन्डै छैन के भयो?
औँला धेर भयो जस्तो लाग्यो पुकुलाई।
के हो?
म आफै बसेको भए 5वटा बसाउँथेँ आज।
हो?
ए के थाहा त मलाई।
त्यो मलाई कहाँ
कतिवटा भयो त? दुईवटा।
मलाई हुँदैन नि त्यस्तो।
हुँदैन।
डाइट गरेर खाने नि त।
साग मात्रै खाएर म कहाँ जिम गर्नु सक्छु?
आमामामा।
हुँदैन त्यसरी जिम।
त्यसै हेर्न मुर्रे हो त।
बिहान पनि साग मात्रै। बिहान आज के थियो?
अनि मासु खा भने होइन, बिर्सेपछि त अनि लाग्छ।
ए राम राम राम, त्यस्तो गाह्रो पो पार्ने रहेछ।
के पो खाने पऱ्यो?
होइन, बिहानी पनि साग मात्रै पऱ्यो मम्मी।
मासु खाएर साग खाएको भन्यो भने त। ल ए आगो ताप्दै बस्दै हामी त यहाँ।
साग राम्रो हो, तर साग मात्रै।
त्यो ढोका लगाऊ, फेरि चिसो आयो।
बाहिर मलाई कति धेरै भएर
लु।
बाहिर मलाई घिउ चाटेर दिनुहोस् न।
तातो पानी चाहिँ छ कि छैन साँच्चै?
छ, म ल्याउँछु।
तातो पानी ल्याएछ नि, यहीँ बस्नु।
म हामी त्यो कसको खिर त यहाँ पनि छ एक भाग।
बस्नु नि, म त्यता बस्छु। ए।
तिम्रो हो?
तपाईँले यो दाइले लगिदिनु नि।
डेल्मीको एउटै हातले।
अँ, यस्तो कसले
लु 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 लु।
बाहिर मलाई घिउ चाटेर दिनु भनेको।
ए यो ल साथीहरू, छोरीलाई गेडी चाटेर दिनुपर्ने रे।
रेकर्ड भइरहेछ।
गरिसकेको छु।
आउनु।
यहाँ दिनु न भनेको।
ल ह्याप्पी मौसी रे पूर्णिमा सबैले यस्तो उचालेर गर्नु पर्थ्यो है।
ल।
थम्बनेल पनि हुन्छ, अलिक यता राखेर गर्नु पर्यो थम्बनेलको लागि त।
एकछिन। बहिनी आउनु।
छिटो आऊ, पुकु पनि गर्दैछ।
बाहिर मम्मी, यहाँ पो दिनु भनेको फेरि।
ए मैले त खुवाइ पो दिएछु।
यहाँ।
दामी आउनु भएछ।
तेरो त कपालबाटै पानी चुहिरहेछ।
उता बस्नु।
अँ यहाँ बस्छु
यहाँ छ।
यहाँ छ त चकटी हो, उता नबस्नु, यता त्यो देखिँदैन।
किन देखिनु पऱ्यो है?
अलिअलि देख्नु परिहाल्यो नि। ल।
ल है। ल देखाउनु त्यसो।
ल थम्बनेलको लागि यस्तो गरौँ।
तिनवटा भनेको।
ल पुकु पनि उचाल्नु।
राम, यति चाहिँ कसले खाने हो?
अलि नजिकबाट देखाउनु न।
ल अलिअलि देखाऊ। ओ my God, यो त थम्बनेलको लागि हाम्रो।
ल हेर बिचरा पुकुली।
ऊपट्टि पो देखाउँदैछ।
देखाउँदैछ। ल खाऊ।
तिनवटा फेरि।
तर म चाहिँ यत्रो चाहिँ खाँदिनँ है, कस्तो।
खाएन मलाई पनि धेरै, म पनि खिर धेरै खान सक्दिनँ, अहिले भात खाएको छु।
मम्मी
चारवटा।
मिठो भयो?
चारवटा हो।
राम्रो त मिठो भनौँ न।
यतिको कस्तो आउँछ नि पिस
कस्तो धेरै
टेबलमा बसेर सबैलाई कभर गर्दैन अनि
सेल पनि
सेल चाहिँ तताउनु पर्थ्यो नि चिसो।
सानो ए खाऊ, उसले पारा ल्याइरहेको छ।
तातो
पनि सँगसँगै देखाउँदै
पुकु चाहिँ अलिकति काटेछ, अलि अगाडि आउनु त।
अनि बिचरा खै त पुग्नु त छैन।
उठ त छोरी, है म सारिदिन्छु चटपटी। ल अब देखिनुहुन्छ, अलि अगाडि बस्नु, यहाँनिर प्लेटनिर आउनु त। पो देखिन ल। आमा पोख्यो
पुकुले तर्स्यो क्या, ए गर्दैछ।
ल साथीहरू, उता चाहिँ मेरो बुहारी, यता बहिनी, यहाँ म छु, यहाँ चाहिँ मेरो छोरी, पुन्टी छोरी है, यो चाहिँ सानो छोरी। उता हेरेर, उता हेरेर हाँस्नु, यता हेरेर हौ, कहाँ दराजमा हेरेको त, दराजमा पो हेर्दै रहेछ उता।
उता भन्नुभयो।
त कस्तो मिठो बनाइछ हौ, बाफ्रे बाफ्रे।
Thank you.
Local चामल भयो त है।
म अचार ल्याइदिन्छु भाभीलाई। सारा के दिउँ?
लास्टै पिरो
अचार
मिठो लाग्यो।
बाफ्रे छोरा, लास्टै पिरो छ है अचार त। तिमीलाई जाडो भएको छैन?
ठिक्क
ढोका लाउ भने
ढोका लाएर नखानु अरे नि।
के हुन्छ?
खै त्यसो हुन्छ नि, ठिकै छ।
चिसो आयो होला भन्छु र नुहाएको भर्खर अनि। आहा,
अरू चाटेर दिन्न।
तिमीलाई लाग्छ लाग्छ, अब अगाइहाल्छु।
अरू अरू अरू
ए आलु, ल यो त पिरो छैन।
ल त्यो त खाँदैन खाँदैन, त्यो ग्रिन भएको खाँदैन क्या, पिरो छ भए पनि नखाऊ।
कुन आलु त यो? यसो चाहिँ खाने?
चाटेर दिनु न भन्नु।
ओ चाटेर चाहिँ
ल
त्यहाँ के हो चाटेर दिनुभयो भने?
ल उकालेकै खाने त नि। ल
अन्त नि यस्तो बानी गरेको छ हो, यस्तो दिनु हुँदैन पनि।
उकालेको नखानु भने झन्। ल खाऊ।
त्यो अचार पनि छ नि कि भाभी, त्यो आएर खानुपर्छ।
मम्मीले हो नि बानी गराउनु।
तरकारी
मम्मीलाई के खाने सोध्छु। मम्मी के खाने तपाईँ?
मम्मीलाई चाहिँ भ्लगमा ल्याउनु पर्थ्यो नि त नि।
त्यही त बाहिर जानुभयो।
खाँदैछु नि। थप्नु उठेको चिसो भयो।
नवीन चाहिँ खै त हौ,
नुहाउँदै हुन्छ होला। चिसो।
जहिले आएर नुहाउने।
पसिना पसिना
ल मौसीले पुर्ने पनि मनाइयो मजाले।
त्यही पनि अलिकति खाऊ न कोको।
यो पनि थल्लो भएको।
ए दिदी अलि लगाइदिउँ यो
मेरो त छ अहिले।
तपाईँ
म त भोकट्टी कस्तो पिरो, म त आँसु नै आयो, खोर्सानी नै खानु सक्दिनँ त।
दामी भएको छ, मिठो भएको छ।
तपाईँ एउटा समाउनु त, अहिले यता देखाउनु त यता।
रोटीसँग यस्तो मिठो हुन्छ नि, त्यही भएर क्या तिहार जस्तो लाग्यो है।
यसले अमन हुन्छ क्या, अनि अमिलो ठिक्क हुन्छ।
त्यसो नगर्नु बाबा कपडामा।
बिचरा दाइले चाहिँ के खानुभयो?
भेलाले के खानुभयो भन्नुहुन्छ।
उहाँ ए खानुहुन्छ आफै ल्याएर,
मासु ल्याएर खानु भन्नु न,
खिर र मासु खानु हुँदैन र हाम्रो शान्ता दिदीलाई पो जानेको छ।
भइसक्यो मासु।
खिर र मासु खानु हुँदैन नि त।
नखानु पनि पोइजन हुन्छ।
शान्ता दिदीको अस्ति चिजमा मैले थाहा पाएको।
हो
अन्त मैले जबरजस्ती हामी खाएर खानु लगाएको, रातभरि पेट दुखेर मैले भन्ने सक्दैन भन्दै हुन्थ्यो।
पच्दैन।
यसमा ऊ हालेको छ नि मैदा,
मैदा हालेको त नरम भएको हुन्छ त्यस्तो नरम।
सेल र दिदीले ल्यायो नि त नि घरमा कुरा।
रसिलो
एम्मी हातले समाएर खाऊ न रोटी चाहिँ। भाभी खेर ल्याइदिउँ खानु न।
होइन पुग्यो।
खाऊ है तातो तातो जाडोमा।
कम्ता पिरो होइन है, मलाई त यस्तो चल्ने चल्ने ज्वरो आए जस्तै भयो त।
आज कहाँ हुन्छ अरे ल्याउने साँच्चै?
हजुर
हो के साकेला कि कहीँ भने?
साकेला, साकेला त उता नक्कलकोटमा, अब हाम्रो लिम्बूहरूको साकेलामा।
ए
तर दाइले पनि त्यही पूजा गर्छ। साकेला नाच्ने चाहिँ उता।
पोहोर त हामी कहिले पो गएको भाभी, वैशाखमा होइन?
होइन, वैशाखमा त उता पो गएको त टुँडिखेल, यही बेला हो,
होइन।
पूर्णेको बेलामा होइन त हात्तीबनमा।
अनि भोलि यही बेला जाने भने मम्मी रिसाउनु भयो।
अन्त नि गएनौँ नि हामी। आइया होइन, पोहोर कि पर।
गएन तपाईँ, म चाहिँ रेडी भएको पछि नगए होइन।
खाऊ। किन रिसाउनु भएको त अनि मम्मी चाहिँ?
अनि हामी तल पनि गएको हो नि त फेरि। ए होइन, अर्को उँभौलीमा गएको, उधौलीमा होइन।
अन्त यही महिनामा चाहिँ हो क्या।
सबै जाने भनेर रेडी भएको, मम्मीलाई गाडी गरिदिनु भएको थियो। अनि मम्मी खानै नखाएर बस्नुभयो, प्लानै क्यान्सल भयो नि।
फेरि
ए ल, म खिर यत्रो धेरै खानै सक्दिनँ बाबा।
म ल्याइदिन्छु ल।
अहिले बस कति खाइहाल्नु होइन, यही खाइसकेको छैन। ओह ल
ल्याएर बसिदिनु भएको। ए
अँ, त्यहाँ पनिर पनि बनाइदिनु खानु, खाना
पनिर
ल है,
नबनाएको आज।
सेलाइसकेको छ।
त्यो अन्डा माइला मम्मी टुक्रा गरिदिनु होस्, टुक्रा ल बनाइदिनु।
अनि जाने।
खेलाइरहेको छ।
ल खानु ल, त्यो त ज्ञानी गुरुबल हो नि त।
के हो, पेट दुख्छ कि बा?
यो कसको, मेरो हो?
हजुर।
ए
टमाटरको हिजोको अचार पनि थियो, मलाई नखाने आमा।
यो खाने खाइदिएन है।
खिरसँग खानु न, खिरमा।
अचार र खिर हालेर खाएको, त्यसले त्यसै गरेर खान्छ।
अँ, कस्तो मिठो लाग्यो।
मलाई चाहिँ फेरि खिर खिर मात्रै हो।
मियाले खाएछ नि त।
आउनु न यहाँनिर बसेर खाऊँ न एकछिन। भ्लगमा आउनु भनेको तपाईँ पनि होइन होइन, यता साइडमा नै।
आउनु, यहाँ बस्नु,
भ्लगरको मम्मी भएर के पो लुक्दै हुनुहुन्छ है।
यहाँ बस्नु बिचमा।
त्यही त भन्ने, भोलि टप 10 भित्र पछि पर्छु कि भन्ने आश गरेँ।
अन्त
अब
त्यही त, तपाईँ पनि पछि इन्टरभ्यू दिनु जानुलाई।
ए त्यो खाइसक्नु न मम्मी।
आमामा अप्ठ्यारो भयो भुँडीले।
इन्टरभ्यू चाहिँ दुईजना जानुहुन्छ आमासँग।
धेरै खाएछ। खै मलाई त निस्केन फेरि।
ल
खाइरहेको छ त ऊ, देखिरहनु भएको छैन साथीहरू, हेर्नु त निस्केन भन्नुहुन्छ।
मम्मी पुगेको, माइली दिदी खानुहुन्छ, माइली दिदीलाई दिनु।
ल ल नानी यति खा।
खानु न,
नसकेको म।
सेल पनि खानु
के दियो यो?
भयो, मलाई आलु त पुग्यो, खाऊ त यो।
मम्मी केही नखाने?
पुग्यो।
खिर मिठो भयो।
खिर मिठो पनि भयो है, मैले खाएँ म यत्तिको खाने गर्दिनँ।
मलाई लाग्छ नि पार्यो। कस्तो अप्ठ्यारो भएको छ भुँडी त। धेरै खाएपछि अप्ठ्यारो भयो।
के हो
Tissue paper.
हजुरलाई?
माछा बिजुली नगरेको भ्लग।
कसलाई?
दुईजना आउनु रुचाउँदैन।
इनफ।
बाइबल खानु न।
नलाउनु न, भयो।
धेरै पनि राम्रो हुँदैन क्या फेरि, धेरै पनि
म त सेलरोटी र अचार खाएँ क्या मजाले।
धेरै राम्रो हुँदैन। ल आमा केही भन्नु न यसो, मङ्सिरे पूर्णेको
सेल र अचार
मङ्सिरे पूर्णेको खिर, रोटी, तरकारी, अचार
लप्सामा
बिच्चा
खाइयो है, खायो धौली पूर्णेको।
उनीहरूले पो भने।
मनाइयो।
अब धौली पूर्णिमा नि खानुपर्छ यसै गरी।
यत्तिको।
खाउँ है खाउँ, लाजै नमानी।
म पनि त भगवान् त्यत्तिको मान्छे पाएँ भने म।
ल
तपाईँहरू चाहिँ कसरी मनाउनु भयो? हामी चाहिँ यसरी मनायौँ होइन।
साँच्चीकै पिरो भएछ नि।
कसरी माने यसै गरी मान्नु है, हामी जस्तै गरेर मिठो गरी खानुहोस्। अब धौली भोलि भेटिन्छ भेटिँदैन।
त्यो चाहिँ हो।
यसपालि
कुकुली आफै बजु पिपीको कुरा सुनेर।
भेट्टाएको बेला खानुपर्छ।
ए
हजुर।
पुगेको
पुग्यो?
होइन होइन, यहीँ खाली
यसले सिकाइन कम्ती बग्दैन, त्यो टालोमा पनि टिस्यु लैजाऊ।
पिरो ल्यायो।
होइन, यहाँनिर मैले हजुर हल्का
पिरो भयो, पिरो भयो।
मिठो भएर अचार,
मिठो भयो।
तर पिरो बनाएको छु। पिरो मन पराउनुहुन्छ मम्मी र भाभीले।
टेस्टी हुन्छ नि।
लास्टै पिरो है, कतिवटा खोर्सानी हालेको?
हाम्रो यो पिरै खोर्सानी नै पिरो छ क्या।
खोर्सानी पिरो छ।
अचार त लास्टै पिरो छ साथीहरू।
त्यो पुपुले कस्तो थालमा जम्मै छ नि
यसो प्लेट देखिन।
त्यो अन्डा सेलाएर हिउँ भइसक्यो, के गर्नु।
होइन, म टुक्रो बनाइदिन्छु। अचम्म छ, बच्चाहरूले त गुलियो त्यस्तो मन पराउँछ नि। हाम्रो छोरी त साथीहरू हेर्नु त खिर भनेपछि पटक्कै मन पराउँदैन।
गुलियो मन पर्दैन, गुलियो मन पराउँदैन भन्नुभएको।
होइन, यो खिर अनि खै त
गुलियो चाहिँ खान्छ, खिर चाहिँ खाँदैन।
खिर चाहिँ फेरि नखाने क्या,
दुध आइटमहरू केही खाँदैन क्या।
स्कुलमा त खान्छ भन्छन् फेरि, स्कुलमा खान्छ भन्छन् फेरि।
हजुर।
त्यो सादा बनाएको चाहिँ खाँदिनँ चाहिँ बुझेँ मैले। अहिले यसमा के के हालेछ नि त बच्चाहरूले, हाम्रो नि स्कुलमा त्यही गर्छन्, सादा खिर बनाइदिन्छन् होइन।
बानी होस् भनेर कसै बेला सागहरू यस्तो खुवाउनु खोजेको कि बन्द गर्नु खोज्यो।
उसलाई त यस्तो छ।
लु नखानु छोरी।
उसले भित्रैदेखि मन पर्दैन।
अस्ति खै के पो खाएको रे, खाँदा त पिसाब लाएर टोइलेट गएर आउँदा खान्छ भन्दा त अघि भाँडा धुनु पो लग्यो अरे। उसको भाग ऊ सबै भागै लगेर धुनु पो थाल्यो अरे।
बिचरा।
मै बिचरा खानु पाउनु भएन अनि म्याउ म्याउ भन्नु भयो नि त
ए
ए आएर अर्काको भाग हेऱ्यो होला है।
बिचरा।
एकजना
फेरि पुकुको बानी त्यस्तै छ नि, उसलाई खाना खानु भनेर टोइलेट आइहाल्छ नि।
फेरि आमाले चाहिँ किन नखानु भएको भन्नु होला। हाम्रो आमा ऊ बाहिर घाममा बसेर नै खाएर आउनु भएको है साथीहरू।
दिएनन् है दिएनन्।
ला खाएर आउनु भएको, फेरि सबै खाने, आमा त हेरिराख्नु भएको छ भन्नु होला।
त्यसो भने त्यहाँ रोटी पनि छ भने त मामालाई खानुहुन्छ होला।
रोटी त पुसमा
कति साह्रो चिसो।
त्यही भएर म बाहिर बस्दछु फुक्क।
जाडो छ नि त लास्टै, त्यही भएर
छतमा बनाउनु पर्ने रहेछ आजको भ्लग।
है।
होइन यस्तै जाडो हुँदा पुस र माघ बाँचिन्छ।
त्यही त, अनि मौसम कति चिसो चिसो है
भयो।
यसपालि चिसो छ लगभग।
अब अझै नि त मङ्सिर पुस लाग्यो, फेरि पुसमा त त्यति घाम पनि लाग्दैन है, भुस्स हुन्छ।
होला। ओके। यहाँ 8-9 वर्ष थियो दुईजना थियो पुसमा।
हाम्रो राईको चाहिँ यो बाजे बोजूहरू हुन्छ र खुसी हुन्छ बेला।
त्यो समय पहिला त
जाडोमा।
अब माघमा त खाने पितृ गर्छ नि, खान पाउँछ नि त, भाग दिन्छ नि उनीहरूको।
थियो, त्यसै अगाडि नहुँदा थियो त यहाँ।
माम चाहिँ सिधाउनु है सानो।
झन् जाडो हुन्छ। तिमीहरूको चाहिँ पित्र गर्दैन द्यामी हो
छेत्री भवनको
नाना लिनु।
र?
उसको छेत्री भवनको 16 श्राद्धमा डुम्मा हुन्छ, अझ पानी आउँछ नि,
यो सिधाइदिनु
एउटा
अनि तिमीहरूको पितृ पूजाले कसरी
म
दिदीलाई दिनु।
गर्छ त?
दिदीको त्यहीँ छ त।
हजुर, हाम्रो वर्ष
कछुवा र खरायोको
नाना
त्यही के अरे के भन्छ, मरेपछि के गर्छ नि, बर्खी बर्खी गरेकै बेलामा सिद्ध्याउँछ एकैचोटि।
त्यो कछुवाले हुन्छ नि होइन, धेरै अनि एउटा थेउरीमा पनि कछुवा र खरायोमा हामीले निरन्तर
केही गर्नु पर्दैन अनि पित्र सित्र।
सजिलो है, हाम्रो त माघमा फ्याल्ल नै हो खाने।
गयो भने पुरै पुसमा खरायो पनि हुन्छ भनेर भनेको छ एउटा थ्योरीमा।
सबै त्यो सल्लाह नै गर्नु हुँदो रहेछ, हामीलाई चाहिँ
फेरि
कहिले भालेले कहिले सुँगुरले
सिद्ध्याउँछ।
निरन्तर गइरहनु पऱ्यो होइन।
गर्नुपर्छ। त्यो सुनाउनु हुँदैन त, उता क्रिस्चियनतिर जान्छु भनिरहेछ, केही गर्नु नपर्ने रे।
म त पछि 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 जान्छु।
हो
म त मन पऱ्यो नि क्रिस्चियन त।
पऱ्यो गाडी के चलाउनु नि।
क्रिस्चियन भन्दा पनि उयोतिर क्या, क्रिस्चियनै चाहिँ होइन।
अब शान्ति टिकेछ नि त अहिले।
ओम शान्ति पनि म त पित्र क्षेत्र गर्दिनँ पछि होइन र भन्दिनँ।
अँ त्यो ओम शान्ति है गर्नुपर्छ नि आफ्नो पितृ त।
भित्र गएर झन् सलल पो हुन्छ
त्यो भएर
पितृहरूले फले पाप गराउँछ अरे क्या।
पानी सलल।
मलाई चाहिँ पहिला चाहिँ मन थिएन, एकचोटि त्यो फुकेदेखि चाहिँ त्यो मलाई चट्ट भएको थियो क्या, त्यो साथीले गर्दा पनि होला। अनि त्यसपछि मलाई त्यहाँ इन्ट्रेस्ट भइरहेको छ क्या। अहिले नै चाहिँ तत्कालै जाँदिनँ, पछि पछि चाहिँ जान्छु।
इन्द्राले खिर खानु है,
तिमी त जाऊ है धुर्बेला त त्यहाँ क्रिस्चियन नहोला, उसले त मान्नुपर्छ बाजे बोजू जम्मै
ऊ नै जान्छु भन्दै हुन्छ।
म त्यहाँ
जान्छ मार्छु म गधा। आफ्नो आफ्नो
तिमी हिँड, म जान्छु अनि तिमी पनि आऊ भने उसले भनेर फेरि
Try your best.
बाउ हजुरबाउ हजुरआमाहरू उहिलेका
हाम्रो बोजू पनि त्यसै भन्नुहुन्थ्यो, क्रिस्चियन भएर अहिले म बाँचुन्जेल चाहिँ क्रिस्चियन नहो भन्नुहुन्थ्यो।
खानुहुन्छ? छेमी खाऊ न अलिकति, यम्मी फुड।
तर आस्था हो, म त सबै धर्मलाई चाहिँ उयो गर्छु कि हुनै भन्ने चाहिँ हुँदैन, आफूलाई मन छ भने।
शान्ति छिटो खै त अन्डा सेलायो कामै लागेन लु।
के भयो होला खाँदिनँ अब।
अहिलेदेखि अन्डा होइन है।
ल एउटा चुसेर म त खोकेर प्लुत्त निकाल्ने फेरि।
हिजो त डाइजेस्टै नभएको छ कि, राति खोकेर यत्रो सुन्तला यत्रो बदाम पो निकाल्यो
अन्त के
कसले
कुकु।
यो चाहिँ मेरो त्यो बुवाको धुनु पर्ने छ माथि।
दिदीले चाहिँ राति हाँस उठाउँदै हुन्थ्यो।
के हो दुईवटा डल्लो निकाल्यो भन्छ। खोकिने कम्ती लगायो हो त।
सुन्तलाको एक केस र डल्लै निकालिए, अनि फेरि यसो हेरेको त यहाँनिर अब बदाम पनि परेछ, फुत्लुकै निक्लियो।
डल्लै
केसरा सुन्तला केसरा यति लामो डल्लै छ।
छ्याउ केसरै डल्लो निक्लेछ,
मैले चाहिँ त्यो
अँ ऊ त्यो बढाएर कि बढाएन के के हो
यतिको त हुनु पर्यो।
डल्लो डल्लो
मैले त उयो खायो होला भनिरहेको थिएँ क्या भाभी। यसले हिजो अनार खाएको थियो थिएन, म त अनार चाहिँ निकालेछ भनिरहेको थिएँ।
बदाम
मैले खाएँ।
थिएन त्यो सानो उयो भएको चाहिँ मैले खाइदिएँ।
अनार र पट्याटो
ल
भित्रको गुदी
अनि किन निकाल्नु?
किन निकाल अघाउँदै गइन्छ अब।
होइन, यो त मलाई पच्दैन मम्मी, म कहिले खान्छु यस्तो फुरुल्का परेको त।
अनि डल्लै मनपर्छ मान्छे त के को भयो शान्तै त भयो।
अनि त्यो त झुरुम झुरुम अलग खान्छ खान्छ फेरि।
डल्लो डल्लो मनपर्छ अरे।
त्यो तरकारी खाइदिनु न।
खिर अलिकति गर्दा
ए लिनु यम्मी, त्यति खाऊ न, नखर
उता टुक्रा टुक्रा यसो च्यात चुङ्दै पो खान्छ।
खाऊ न त।
न, त्यो तरकारी खाइदिनु
ए
हेत्तेरिका है साथीहरू, थोरै खाएँ। बाई गरौँ त आमा, बाई बाई।
बाई मङ्सिरको अन्तिम मसान्तको दिनको बाई।
ल।
At the end